नमस्कार सम्पूर्ण महानुभावहरूलाई, हजुरहरू सबैलाई मेरो लाइभमा स्वागत छ। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु नयाँ टपिक लिएर। सो आज पनि हजुरहरू सबैको दिन राम्रो बित्यो भन्ने आशा गर्दछु है। सो आज भने हाम्रो यो 10 डेजको लाइभ च्यालेन्जको चाहिँ छैठौँ दिन है, डे 6, र आजको टपिक रहेको छ एचिभिङ इन्डिपेन्डेन्स है त। सो यो डिजिटल बिजनेस मार्फत चाहिँ हामीले कसरी आफ्नो स्वतन्त्रता चाहिँ पाउन सक्छौँ भन्ने हिसाबमा चाहिँ छोटो टिप्पणी या कुराहरू चाहिँ गर्न जाँदैछु। सायद यो पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु है त। सो सबैभन्दा सुरुमा चाहिँ हामीले इन्डिपेन्डेन्स चाहिँ के को आधारमा पाउँछौँ त होइन, के को आधारमा स्वतन्त्रता पाउँछौँ, फ्रिडम पाउँछौँ भन्ने हिसाबमा कुरा गर्न जाँदैछु है त। नर्मली अब हेर्नुहोस्, यो डिजिटल बिजनेसमा चाहिँ हजुर कस्तो हुन्छ भन्दाखेरि अनलाइन बिजनेस हो, डिजिटल बिजनेस हो, हजुरले आफ्नै स्केड्युलमा होइन, हजुरले आफ्नै स्केड्युलमा आफ्नै समयमा र आफूले खोजेको ठाउँबाट मजाले गर्न सक्नुहुन्छ यो बिजनेस है। त्यही भएको कारणले कस्तो भन्दाखेरि हजुरलाई टाइमको लिमिटेसन भएन, हजुरले यति बजे यति बजेसम्म गर्नुपर्छ भन्ने भएन। अर्को भनेको हजुरको समयको ठाउँ पनि हजुरको यही ठाउँमा बसेर गर्नुपर्छ भन्ने भएन। हजुरले क्याफेदेखि लिएर घरमै बसेर या हजुरले कतै घुम्न जाँदाखेरि पनि गर्न सक्नुहुन्छ होइन, त्यसको फ्रिडम पनि भयो। अनि अर्को भनेको सबैभन्दा चाहिँ हजुरको के हुन्छ यसमा भन्दाखेरि फाइनेन्सियल फ्रिडम क्या। जस्तै हामीले चाहिँ यसमा के गर्छौँ भन्दाखेरि अटोमेसन सिस्टम जुन हुन्छ हाम्रो होइन, हामीले यसमा सिस्टम बनाउँछौँ होइन। त्यो सिस्टम बनाएको हिसाबमा चाहिँ हजुर उपलब्ध भए पनि नभए पनि, हजुरले काम गरे नगरे पनि या नगरे तापनि हजुरको पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ अटोमेसन सिस्टमले काम गरिदिइरहेको हुन्छ। सो त्यही हिसाबमा हजुरले पैसा पनि मजाले कमाउन सक्नुहुन्छ है त, काम नगरिकन पनि, भन्नाले एक्टिभै नभइकन पनि भन्नु खोजेको, काम त गर्नुपर्छ अभियसली। अब अर्को भनेको त्यही हो, तपाईँलाई ठाउँको ऊ हुने भइहाल्यो। हजुरलाई मात्र चाहिने के हुन्छ भन्दाखेरि एउटा इन्टरनेट र एउटा ल्यापटप या मोबाइल छ भने हजुरको त्यति भयो भने कामहरू हुनु भइहाल्यो होइन। अर्को भनेको तपाईँको चाहिँ के हुन्छ, ग्रोथ पनि हुने भइहाल्यो। एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा पोजिटिभ माइन्डसेट पनि पोजिटिभ हुन्छ। अर्को भनेको तपाईँलाई प्रेसर भइरहेको हुँदैन, जसरी हामीले यो 10 to 6 काम गर्दाखेरि कामको प्रेसर यताउता होइन, मिटिङ सिटिङ दुनियाँ दिवानाहरूको झमेला हुँदैन नि त। सो तपाईँको माइन्डसेट पनि फ्रेस हुन्छ। त्यसपछि तपाईँको कन्फिडेन्स लेभल पनि बढ्छ, तपाईँलाई झन् मनदेखि नै काम गर्नु मन लाग्छ नि त होइन, त्यस्तो हुने भयो। अर्को भनेको चाहिँ नर्मली त्यही हो, इन्डिपेन्डेन्स पाउने भने कि त्यसरी नै पाउने हो। अनि अब हजुरले मात्र आफूले मात्र नभएर यसमा चाहिँ हाम्रो कम्युनिटी छ नि त होइन, र हजुरको भोलि पर्सि मेन्टीहरू, हजुरको पछि धेरै मान्छेहरू आउँछ, हजुरसँग जोडिनुहुन्छ। त्यही हिसाबमा हजुरले आफैले मात्र जुन पाइराख्नु भएको छ होइन, टाइम फ्रिडम, तपाईँको प्लेस फ्रिडम, फाइनेन्सियल फ्रिडम, त्यो हजुरले चाहिँ आफ्नो मेन्टीहरूलाई र हजुरले आफ्नो अरू परिवारहरूलाई पनि सहयोग गर्न पाउँदाको जुन एउटा हजुरको अनुभव हुन्छ नि, छुट्टै हुन्छ कि हजुरलाई चाहिँ मनदेखि नै एकदम गर्व फिल हुन्छ होइन, त्यसो गर्न पाउँदाखेरि। सो त्यही हिसाबमा चाहिँ अब आजको त्यति साह्रो लामो टपिक थिएन है, सर्ट एन्ड स्विटै थियो भनौँ, यतिमै सकियो, सकाउनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। किनकि अब एक्चुअली इन्डिपेन्डेन्स मात्र हो, अब खासमा त्यही त हो, टाइम, प्लेस र फाइनेन्सियल फ्रिडम हजुरले यसमा डिजिटल बिजनेसहरू पाउने भने कि त्यही सम्बन्धी नर्मली सानो कुरा त मैले गरि नै हालेँ। अब हजुरहरू पनि भनौँ न त्यस्तै खोजीमा हुनुहुन्छ होइन, तपाईँलाई पनि अब अलिकति 10 to 6 कामबाट तपाईँले अब छुट्टीहरू नपाएर दुःखी हुनुहुन्छ भने, या तपाईँले चाहिँ आफ्नो परिवारसँग समय बिताउन नपाएर चिन्तित हुनुहुन्छ, या तपाईँलाई चाहिँ जे गरे पनि अलिकति पैसाको प्रब्लम परिरहेछ भने चाहिँ यो बिजनेस चाहिँ हजुरको लागि हुनसक्छ है त। सो मैले नि खासमा आफ्नो बारेमा भन्न पर्दाखेरि चाहिँ पहिला चाहिँ अब फुल टाइम जबै गर्थेँ नि त, 10 to 6 होइन, धेरै वर्ष पनि गऱ्यो, लगभग 12 वर्ष जस्तै गऱ्यो। तर गर्दाखेरि पनि कहिले पनि पैसाले नपुग्ने के भन्नाले खाना बस्न लाउन मात्र ठिक हुन्थ्यो नि त। अनि त्यसबाहेक पनि अब तपाईँलाई छुट्टीहरू चाहियो भने पनि लामो छुट्टी लिन नमिल्ने, कहिलेकाहीँ इमर्जेन्सीमा छुट्टी लिनु पऱ्यो भने नि नमिल्ने भन्ने हुन्थ्यो नि त। त्यही हिसाबमा मैले पनि खासमा मेन चाहिँ टाइम फ्रिडम होस्, एउटा चाहिँ आफ्नो हिसाबले काम गर्न पाओस् र पैसाको पनि प्रब्लम नहोस् भन्ने हिसाबमा खोजेको यो बिजनेस होइन, खोजिरहेको बेलामा पाएको बिजनेस हो नि त। सो मेरो हिसाबमा पनि त्यही नै भइरहेछ, मैले पाइरहेको छु। अहिलेको टाइममा हेर्नुहुन्छ भने म साथीभाइहरूसँग घुम्दै, परिवारसँग घुम्दै या आफ्नै हिसाबमा आफू रमाउँदै होइन, आफ्नै स्केड्युलमा, आफ्नै स्केड्युल आफूले बनाएर काम गर्दै गइरहेको छु। सो मेरो आफ्नो इच्छाहरू पनि पुरा त भइ नै रहेको छ है, टाइम पनि दिन पाइरहेको छु। साथसाथै कस्तो भइरहेछ भन्दाखेरि मैले पैसा पनि कमाइरहेको छु नि त है, किनकि हाम्रोमा कमिसन एकदम हाई कमिसन हुन्छ यो बिजनेसमा। सो त्यही हिसाबमा चाहिँ कमाइ पनि राम्रै हुन्छ। त्यो बाहेक भनेको अब 10 to 6 जहिले जब गर्दाखेरि चाहिँ अलिकति एउटा सेक्योर के हुँदैन थियो भन्दाखेरि फ्युचरको लागि एउटा सेक्योर हुँदैन थियो नि त। अब यसमा त हजुर के छ भन्दा लाइफ टाइम इन्सेन्टिभ पनि छ है। त्यही हिसाबमा तपाईँको फ्युचर प्रुफ पनि भयो भने त फ्युचरको लागि राम्रो हो नि त हजुरलाई होइन, किनकि तपाईँले अहिले आफ्नै हिसाबमा काम गरेर पैसा पनि कमाउनु पाउनुभयो। त्यस्तै गरेर फ्युचरमा पनि हजुरले बसी बसिकन लाइफ टाइम इन्सेन्टिभ पनि खानु पाउनुभयो बाँचुन्जेलसम्म। त्यस्तै गरेर भोलि पर्सि अब हजुरको छोराछोरी छ भने उनीहरूको पनि लाइफ सेक्युर हुनुभयो, किनकि यो भनेको चाहिँ ट्रान्सफरेबल बिजनेस हो होइन। हजुरले आफ्नो स्पाउसलाई भने हजुरले आफ्नो छोराछोरीलाई चाहिँ यो बिजनेस चाहिँ पछि स्वतः ट्रान्सफर गर्न मिल्छ सहिलेसँग चाहिँ। सो त्यति नै भन्न चाहन्छु है। सो हजुरलाई पनि त्यस्तै भनौँ न इन्ट्रेस्ट छ, हजुर पनि अब एकदम थाकिसक्नुभयो 10 to 6 जबबाट, जागिर खाँदा खाँदामा त हैरान भइसक्यो, परिवारसँग टाइम दिनु पाएको छैन, या तपाईँहरू चाहिँ एकदम लोनले घेरिनु भएको छ होइन, जस्तै अब घर किनेको लोन होला या तपाईँको ऋणहरू धेरै हुनसक्छ नि त, त्यस्तोबाट मुक्त हुन चाहनुहुन्छ भने चाहिँ यो डिजिटल बिजनेस चाहिँ हजुरको लागि बेस्ट प्लेटफर्म हुनसक्छ है। सो हजुरले अझै थप जानकारीको लागि चाहिँ हजुरले डाइरेक्ट मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ या डाइरेक्ट तपाईँले मलाई मेसेज गरेर रिच आउट पनि गर्न सक्नुहुन्छ है त। सो त्यति भनेर अब छुट्टिनुभन्दा अगाडि चाहिँ मसँग केही व्यक्तिहरू जोडिनु भएको छ है। त्यस्तै गरी ओके, सो हाम्रो अनुजी चाहिँ जोडिनु भएको रहेछ, हेलो भनेर लेख्नु भएको छ उहाँले। नमस्कार अनु म्याम है, वाचिङ फ्रम धरान भन्नुभएको छ। Thank you so much Anuji हजुर जोडिदिनु भएकोमा। उहाँ पनि हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ है, भर्खर रिसेन्टली जोइन हुनुभएको। सो उहाँले पनि अब आफ्नो भनौँ न टाइम एन्ड फाइनेन्सियल फ्रिडममा चाहिँ पहिला फर्स्ट स्टेप चालिसक्नु भएको छ र अगाडि बढ्दै पनि हुनुहुन्छ। सो हजुरलाई पनि हजुरको आगामी दिनहरूको लागि भविष्यको लागि धेरै धेरै शुभकामना है हृदयदेखि नै हजुरलाई चाहिँ। यति भन्दै चाहिँ आजको लाइभ चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु र पछि गएर पनि जो जसले चाहिँ मेरो लाइभ हेरिदिनुहुन्छ, जोडिदिनुहुन्छ, हजुरहरूलाई अहिले नै धन्यवाद भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।